सानै उमेरमा बुबा गुमाउनु भयो, त्यसपछि 2 वर्षपछि आमाले छोडेर जानुभयो। अहिले उहाँ बजैको सहारामा बसिराख्नु भएको छ। सबै चिज बजैले उहाँलाई हेरिराख्नु भएको छ। 3 वर्ष अगाडि उहाँलाई सपनामा शिवजी भगवान आउनुभयो, उहाँको शरीरमा प्रवेश गर्नुभयो शिवजी भगवान। यति सानै उमेरमा माताको काम गर्नुहुन्छ। स्कुल पनि उहाँ जानुहुन्छ, स्कुल पढ्नुहुन्छ, अहिले कक्षा 5 मा पढ्नुहुन्छ। माता भनेको उहाँले फ्री टाइममा गर्नुहुन्छ। स्कुलबाट आइसकेपछि फ्री भएको टाइममा र शनिबार उहाँले त्यो काम गर्नुहुन्छ र उहाँ कथा वाचिका पनि गर्नुहुन्छ है। सायद धेरैजनाले सुन्नु भएको छ कि छैन। उहाँको चाहिँ फेसबुक आइडी मनिषा दासी छ, उहाँलाई फलो गर्न सक्नुहुन्छ तपाईँहरूले मनिषा दासीलाई। दर्शकवृन्द नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकवृन्द, यति बेला म चाहिँ जानकी गाउँपालिका वडा नम्बर 4 कञ्चनपुरमा आएको छु। उहाँ चाहिँ मनिषा साउद हुनुहुन्छ, अहिले चाहिँ 12 वर्ष हुनुभयो। माताजी स्वागत छ हजुरलाई,
स्वागत, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यति सानो उमेरमा तपाईँले यसरी छ नि अब माता बन्नुभयो, सानो पढ्ने उमेर हो नि त तपाईँको अहिले,
हजुर। हजुर।
पढ्ने उमेरमा माता हुनुभयो। अनि बजैले के भन्नु भएन?
हजुरआमा खुसी हुनुहुन्छ, शिव भगवान आउनुभयो घरमा शान्ति होला भनेर खुसी हुनुहुन्छ।
ए हजुरआमाले खुसी हुनुहुन्छ है।
हजुर, खुसी हुनुहुन्छ।
बुबा त सानैमा गुमाउनु भयो, तपाईँलाई थाहा छैन होला सायद बुबाको।
हजुर। थाहा थिएन, अब हजुरआमाले सब सुनाउनु भयो।
ए हजुरआमाले तपाईँलाई हेर्नुहुन्छ नि।
हजुर, हेर्नुहुन्छ।
अनि यो छ नि, यो ठ्याक्कै भन्नुभयो 3 वर्ष भयो भन्नु भएन, यो तपाईँको शरीरमा यो कसरी आयो?
हजुर।
तपाईँले सपनामा देख्नुभयो कि के हो खासमा?
सुरु सुरुमा आफ्नो बुबाको पूजा गर्थेँ, अनि पूजा गर्दा गर्दै एक्कासी दिमागमा आयो कि अब मैले के रुटिन बनाउनु पर्छ भन्ने। अनि भगवानको पूजा गर्दा गर्दै त्यसपछि मलाई कसैले मासु माछा अन्डा खान नखान यसरी मतलब गाली गर्नुभयो। अनि खान खान भनेर भन्नुभयो। जबरजस्ती पछि गुरुबाट दीक्षा लगेँ, अनि यो तुलसी माला लगाएको थिएँ मैले, त्यस्तो भयो। अनि पछि पूजापाठ गर्दाखेरि त्यो कोठामा यति शक्ति छ नि, मैले भगवान्लाई जब देख्छु नि तब आँखा झिम्काउनुहुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै, अहिले पनि हेर्नुहुन्छ। अनि आउँदाखेरि शिवजी कालो कपडामा आउनुहुन्छ, यति ठुलो मुर्कुरो हुन्छ, यस्तरी आउनुहुन्छ। त्यसपछि त म कहाँ छु भन्ने मेरो दिमागले काम गर्दैन कि, अहिले पनि त्यति दिमागले काम गर्दैन। शिवजीलाई म आफ्नै आँखाले अगाडि देख्छु कि असलीमा आउनुहुन्छ।
शिवजी तपाईँले देख्नुहुन्छ, शिवजीले के भन्नुहुन्छ कि नै तपाईँलाई?
शिव भगवान्ले भन्नुहुन्छ अब तेरो त मम्मी बुवा छैनन् होइन, मै हेर्छु भनेर भन्नुहुन्छ। त्यसैले शिव भगवान्लाई चाहिँ म बुबा मान्छु कि।
शिवजीलाई
हजुर।
यो अहिले चाहिँ स्कुलमा यो छ नि, तपाईँले यो अहिले यो हेराउने के के काम पनि गर्नुहुन्छ होला है?
हजुर। हजुर।
खासमा के के काम गर्नुहुन्छ अहिले?
हेराउँदाखेरि चामल हेराउँदाखेरि घरको बारेमा हेर्छु। अहिले चाहिँ जो बच्चा हुन्न उसलाई भगवान्ले भन्नुभएको छ अब बच्चा दिने चाहिँ भन्नुभएको छ, त्यो चाहिँ भएन, अरू त्यो बाहेक सब काम हुन्छ।
त्यो बाहेक अरू सबै काम हजुरले गर्नुहुन्छ।
हजुर।
अनि यो स्कुल पढ्नुहुन्छ, अनि स्कुल डिस्टर्ब हुन्छ कि हुँदैन स्कुल पढ्दा?
स्कुल समय मिलाएर म गरिहाल्छु।
समय मिलाएर गर्नुहुन्छ है?
हजुर, होमवर्क पनि स्कुलमै गरेर आउँछु, यता गर्नु पर्दैन मैले।
ए
सबै टाइम मिलाउने। अरू साथीहरू खेल्न जान्छन्, त्यो टाइममा म होमवर्क गर्छु कि त भजन सँगैसँगै त्यो गर्ने, अनि भगवान्को नाम जप्ने, त्यस्तो गर्छु।
अनि यति सानी मातालाई तपाईँलाई देख्दाखेरि भक्तजनहरूले के भन्छन्?
हजुर।
विश्वास मान्छन् कि नै?
विश्वास पहिला सुरु सुरुमा अब मेरो आफ्नै हजुरआमाले के भन्नुभयो, अगाडि चाहिँ म स्कुल जाने टाइममा बेहोस भयो नि त, अब शिव भगवान् आउनुभयो तब भने कि नाटक गर्दैछ स्कुल जानको उसले भनेर भने। अरूजनाले पनि भने तेरो बुवा मम्मी छैन, भगवान्को ध्यान किन गर्ने किन गर्ने भनेर भन्नुभयो। अझ कतिपय मान्छेहरूले पनि कुरा काट्नुभयो, यो यतादेखि यति लामोसँग टिका लगाएर हिँड्छ, लाज लाग्दैन भनेर भने धेरैजनाले। अब अहिले चाहिँ कोही के भन्दैन कि, अहिले भगवान् आउनुभयो, अहिले कोही के भन्दैन कि। अहिले भन्छन् अब घरमा नाम कमाउने पनि त हाम्रो घरको नाम कमाउने पनि तै छस् भन्छन् अहिले कोही भन्।
अहिले चाहिँ सबैले
हजुर, अहिले सबैले राम्रो मान्छन्, हेराउन आउँछन्।
कतिजना खुसी हुनुभएको छ तपाईँबाट?
खुसी सबैभन्दा अगाडि घरको मान्छेलाई चाहिँ विश्वास लागेको थिएन। आउने चाहिँ अगाडिदेखि आउनुभएको थियो, मैले कसैले घरको मान्छेलाई पनि सुनाएको थिएन। अनि तब शिवजी आउँदाखेरि चाहिँ अब बिहे सुन्ने त्यस्तो त्यस्तो भयो, कसैले पनि भरोसा मानेनन्। पछि पछि जब हेराउन लाग्यो नि, जब सत्य सत्य हुन लाग्यो नि, जब भगवान्ले शक्ति देखाउन लाग्नुभयो, तब घरको मान्छेले पनि भन्थे कि यो बच्चालाई के को शक्ति देखिन्छ भनेर भन्थे। अनि अब जब शिवजीले शक्ति देखाए नि, तबदेखि भरोसा मान्छन् कि।
जब तपाईँले काम गर्नुभयो त्यसपछि सबैले भरोसा मान्छन्,
हजुर हजुर, सबैले राम्रो मान्छन्। पहिला त सिधा के भन्थे, यति ठुलो टिका लगाएर हिँड्छ, हजुरको नातिनीलाई लाज लाग्दैन भन्ने गर्थे कि मेरो हजुरआमाले। अनि तब मलाई उल्टा गाली गर्थे कि। अनि मेरो सबै मान्छेले भन्थे मलाई, यति भगवान्को ध्यान नगर, भगवान्को ध्यान गऱ्यो भने पागल हुन्छन् भन्थे। तर त्यो होइन कि, त्यो उल्टो भइदियो क्या, त्यस्तो केही भएन।
उल्टो भइदियो।
हजुर, त्यो भन्ने मात्रै हो क्या।
सपनामा शिव भगवान बाहेक अरू कसैलाई देख्नु भएको छ?
देवीलाई पनि देखेको छु।
देवीलाई पनि।
हजुर,
उहाँले तपाईँलाई केही मेसेज दिनुभएको छ?
उहाँले पनि भन्नुभएको छ, हामीलाई थाहा छ तेरो मम्मी बुवा छैन भन्ने, तर हामी चाहिँ तँलाई अगाडि बढाउँछु भनेर भन्नुहुन्छ। अनि कहिलेकाहीँ यसरी हेर्दाखेरि नि शिव भगवान् यता नजिक आएर यसरी हेर्नुहुन्छ कि मलाई, म आफ्नै आँखाले भगवान्लाई देख्छु, देवीहरूलाई पनि देख्छु।
तपाईँ डर मान्नुहुन्छ नि त्यतिखेर?
डर चाहिँ म भूतसँग पनि लड्छु, डर चाहिँ छैन।
भूतसँग लड्नुहुन्छ?
हजुर, भूतसँग पनि लड्छु, बोक्सीहरूसँग पनि लड्छु।
कस्तो सपनामा लड्नुहुन्छ कि विपनामा?
उस्तै जुन घरमा आउँछन् चामल हेराउन, उहाँको त्यो भूत पसेपछि घरमा तिनीहरूको म भूतसँग लड्ने बाध्य बन्छु कि। शिवजी अब देउताहरूलाई पनि भूत भन्नुहुन्छ, राक्षस भन्नुहुन्छ, त्यो लड्न पनि बाध्य हुन्छु कि म।
लड्न पनि बाध्य हुनुहुन्छ है।
अब हजुर, धेरैजनाले भन्नुहुन्छ बच्चा होस् कसैले भरोसा मान्दैनन् त अब त्यस्तो भन्नुहुन्छ, तर जब शक्ति देख्यो नि तब त अब सानो बच्चा भने पनि कसैले केही भन्दैन।
शक्ति छ तपाईँसँग, अद्भुत शक्ति।
हजुर, शक्ति चाहिँ छ।
एउटा हामी
मैले होइन यो बोक्सी भूतहरूलाई होइन पागल गराउनु पनि सक्छु कि, शिवजीले सक्नुहुन्छ, शक्ति यस्तो छ।
शिवजीको शक्ति तपाईँसँग छ। बोक्सी के के भन्नुभयो?
बोक्सी भूतले सब पागल गराउने त्यस्तो गर्नुहुन्छ, मलाई कसैले यसरी भूतले पनि छुन सक्दैन कि।
यसरी भनिरहँदाखेरि तपाईँलाई शिवजीले हेरिराख्नु भयो होला नि।
हजुर हजुर, अहिले पनि हेरिराख्नु भयो होला। जब भगवान् भन्नुहुन्छ कि त स्कुल जान्छस् होइन, तेरो अगाडि अगाडि म हेर्छु भन्नुहुन्छ कि। त्यसरी म रातितिर जति 12 बजे जतिखेर आउँछु नि राति, मलाई के डर लाग्दैन कि। अझ
यो साथसाथै तपाईँ छ नि ठुलो भएपछि के बन्ने प्लान छ तपाईँको सोच?
मेरो सबैभन्दा इच्छा अब यस्तो हेराउने चाहिँ थिएन, त्यो भगवान्ले दिएको वरदान। मलाई सबैभन्दा कथावाचिका मात्र बन्नु छ कि।
यो उमेरमा कथावाचिका उहाँको गर्ने सोच छ। सुनौ है सानो कथा, हजुरले के सम्बन्धी भन्नुहुन्छ? मायाको बारेमा भनिदिनुहोस् न एउटा,
सम्बन्धी मायाको
अथवा कुनै अब दुर्घटना अथवा के हुन्छ नि त्यस्तो टाइपको कथा, म्यासेज जाने, सबैलाई म्यासेज होस्।
त्यस्तो हुन्छ। भगवान् श्री कृष्ण भन्नुहुन्छ कि प्रेम गर्नेलाई यसरी गर कि ऊ हजुरलाई मिलोस् या नमिलोस्, तर उसलाई हजुरको याद चाहिँ सधैँ मिलिरहोस्। राधे राधे।
अन्य अर्को चाहिँ
अनि अर्को अब धेरैजनाले भन्नुहुन्छ छोराछोरी बाँकी छ भनेर भन्नुहुन्छ नि, छोराछोरीलाई हेर्नुहुन्छ नि, त्यो होइन कि हजुरहरूले। सबैजनालाई अनुरोध गर्छु म, छोराछोरीलाई नहेर्ने, किनभने जब सानोमा यो बाबा मेरो, यो मम्मी मेरो भनेर भन्छ नि, पछि ठुलो भएपछि सेवा गर्दाखेरि अब तेरो पालो तेरो पालो गर्छन् कि। त्यसैले छोराछोरीलाई नहेर्ने कि हजुर।
छोराछोरीलाई नहेर्ने, कसलाई हेर्ने खासमा?
हजुर, खासमा आफैलाई के एक्लै उ गर्ने के। जस्तै हामी भन्छौँ नि यो यता मान्छे छ मेरो, तर त्यो होइन, बाहिरबाट उसले राम्रोसँग बोल्दैछ नि, मनमनभित्र त कुरा काट्दै होला नि त। त्यस्तो
यदि मलाई समस्या परेपछि मैले मातालाई तपाईँलाई सम्झेपछि तपाईँले हल गर्नुहुन्छ नि मेरो कुराहरू, जस्तो मलाई समस्या परेपछि।
मैले भिडियो कलदेखि पनि फुक्छु। अब विदेशमा भएको मान्छेहरूलाई, अमेरिकामा अनि अस्ट्रेलियामा भएको मान्छेले फुकेर सन्चो भएको छ।
तपाईँलाई चाहिँ यो कथावाचिका बन्न रहर किन लाग्यो र कसको भिडियो हेरेर तपाईँलाई प्रेरणा मिल्यो?
मलाई राधिका दासी।
राधिका दासको टोन पनि ठ्याक्कै ठ्याक्कै त्यस्तै सुने मैले, राधिका दास जस्तै मिल्छ तपाईँको पनि।
हजुर हजुर हजुर, मैले चाहिँ एउटा बुक अध्ययन गर्ने गरेको छु। 7 दिनसँग चाहिँ 8-8 घन्टाको कथा सिक्छ नि त, त्यो मैले अध्ययन गरिरहेको छु अहिले। अध्ययन चाहिँ मैले सबै गरिसकेको चाहिँ छैन, अब अलिकति दुईवटा कथा मात्र बाँकी छ। मैले सब अध्ययन गरिरहेको छु। अनि कहिलेकाहीँ त यस्तो लाग्छ कि अब कहिलेकाहीँ आफू पनि राधिका दासी जस्तै बोल्छु कि जस्तो लाग्छ कि कहिलेकाहीँ, त्यस्तो आवाज पनि त्यस्तै आउँछ कि।
हो, मलाई त्यस्तो लाग्यो।
हजुर हजुर,
पढाइ छँदैछ, स्कुलमा सरहरूले के भन्नुहुन्छ नि?
सरहरूले, टिचरहरूले पनि सबैले भन्नुहुन्छ कथा सुनाइदेऊ, जस्तै एनुअल फङ्सनमा, सरस्वती पूजामा कथा सुनाइदेऊ, सब भन्नुहुन्छ।
तपाईँ अनि यो कथा वाचिका गर्न कहाँ कहाँ जानुभएको छ अहिलेसम्म?
कथावाचिका मैले मन्दिर मन्दिरमा गयो भने चाहिँ स्कुलमा पनि धेरैजनालाई सुनाउँछु, अनि ठाउँ ठाउँमा मन्दिर मन्दिरमा, बाहिर चाहिँ म गएन, मन्दिर मन्दिरमा ठाउँ ठाउँमा कथा सुनाउने गर्छु म। अब फेरि एउटा कथा हुँदैछ 7 दिनसँग महायज्ञ।
ए फेरि महायज्ञ कुन ठाउँ?
हजुर, यता तोरैयापुरनिर मन्दिर छ नि, तोरैयापुरको माताजीको घरनिर एउटा मन्दिर छ नि, त्यो मन्दिरमा हुँदैछ फेरि चैतको लास्ट लास्ट होला।
त्यहाँ पनि जानुहुन्छ नि तपाईँ?
हजुर, त्यहाँ जान्छु।
ए अनि यसरी अब धेरैजना भक्तजनहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, कुन समय आउनुहुन्छ?
हजुर
तपाईँलाई छ नि ठ्याक्कै माताजीलाई भेट्न कुन दिन आउने ठ्याक्कै? अरू दिन त स्कुल हुन्छ।
हजुर, शनिबार शनिबार कि त बिदाको टाइममा आइदिनु होला।
बिदाको टाइममा आइदिनु होला। तपाईँको ठ्याक्कै लोकेसन के छ, के आइडी छ भनिदिनुहोस् है।
हजुर, लोकेसन जानकी गाउँपालिका वार्ड नम्बर 4 कञ्चनपुर पशुपति सहकारीनिर ठ्याक्क एउटा पिङ्क कलरको घर छ, त्यही हो मेरो घर। अनि मेरो फेसबुक आइडी चाहिँ मनिषा दासी होला।
ल हुन्छ, मनिषा दासी उहाँको फेसबुक आइडी छ, त्यसमा फलो गरिदिनु होला। उहाँलाई चाहिँ तनाव नदिनु होला है, फोन गरेर तनाव नदिनु होला। छुट्टीमा मात्रै उहाँलाई कल गर्नुहोला, म्यासेज गर्नुहोला। उहाँले आफूले जानेका कुराहरू तपाईँहरूलाई सिकाउनु हुनेछ र पछि ठुलो भइसकेपछि कथा वाचिका बन्ने रहर छ। सानै उमेरमा बुबा गुमाउनु भयो, त्यसको 2 वर्षपछि आमाले छोडेर जानुभयो। अहिले बजैको सहारामा हुर्किराख्नु भएको छ।
हजुर,
सपनामा शिवजी आउनुभयो, उहाँको शरीरमा शिवजी आउनुभयो। उहाँले चाहिँ शिवजीलाई देख्नुहुन्छ तर हामी देख्दैनौँ, उहाँले चाहिँ देख्नुहुन्छ, महसुस गर्नुहुन्छ। अहिले धेरैजना उहाँको घरमा आउनुहुन्छ। उहाँले जति पनि भूत प्रेत अन्य लागेकाहरू उहाँले निको गरिदिनु भएको छ। त्यसैले उहाँलाई धेरैजनाले विश्वास गर्नुहुन्छ। अझै पनि विश्वास गर्नुहोला। धेरैले चाहिँ कुरा नकाट्नुहोला है। यो सानो बाबुलाई मिडियामा ल्यायो भनेर, यो झुटको खेती गर्यो भनेर भन्नुहोला, तर हामीले यो गरेका छैनौँ। उहाँलाई 3 वर्ष अगाडि शिवजी आउनुभएको थियो, उहाँले आफै भनिसक्नु भएको छ। यो भिडियो धेरैभन्दा धेरै हेरिदिनु होला, सेयर पनि गरिदिनु होला। के भन्न चाहनुहुन्छ, हामीलाई धेरैजनाले हेर्नुहुन्छ भिडियोमा।
सबैजनालाई साथ र माया दिनुहोला, आशीर्वाद दिनुहोला। सानो बच्चा भनेर सबैजनाले आशीर्वाद दिनुहोला, अझै अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ माताजी, हामी छुट्टिन्छौँ है, नमस्कार।
हजुर, नमस्कार।